साझा यातायातमा यात्रा गर्दाखेरि चालक र सहचालकको व्यवहार त्यति राम्रो हुँदैन भन्ने गुनासोहरू पनि आएका छन्।
अहिले भर्खरै यही कुरालाई मध्यनजर गरेर हामीले चालक र परिचालकलाई हामीले यही मर्यादित यात्राको विषयमा अस्ति भर्खर आज मलाई लाग्छ कि 15 दिन अगाडि हाम्रा चालकहरूलाई उहाँहरूले कस्तो व्यवहार गर्नुपर्छ, यात्रुहरूलाई, डिजाबल पिपुलहरूसँग कस्तो गर्नुपर्छ, अनि त्यसपछि डिफ्रेन्टली एबल भनौँ न पिपुलहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, ज्येष्ठ नागरिकहरूसँग कस्तो गर्नुपर्छ, यी सारा कुराहरूलाई लिएर अस्ति भर्खर ट्राफिक कार्यालय, उपत्यका ट्राफिक कार्यालयको प्रमुखज्यूको समेत समुपस्थितिमा साझा यातायातले उहाँहरूलाई ओरिएन्टेसन तालिम पनि दिएको छ र हरेक 3-3 महिनामा उहाँहरूलाई हामीले यो विषयमा ओरिएन्ट गर्छौँ र कोड अफ कन्डक्टका सँगसँगै हामीले यसलाई स्ट्रिक्टली त्यस्तो प्रकृतिको कहीँबाट कमेन्ट आयो र दुर्व्यवहार गरेको वा त्यस्तो पाइयो भने ती चालक परिचालकहरू साझामा नअटाउने खालको र जसले राम्रो व्यवहार गर्छ उहाँहरू निरन्तर साझामा रहने खालको मेकानिजम चाहिँ हामीले डेभलप गर्ने स्ट्राटेजी लिएका छौँ र यसमा अलिक कठोर रूपमा प्रस्तुत भइरहेका छौँ।
अनि यो साझा यातायातमा यात्रा गर्दाखेरि अब टिकट सिस्टमको व्यवस्थामा कुरा गर्नुपर्दाखेरि अहिले तपाईँ अनलाइन सिस्टमको बारेमा कुरा गर्नुभयो, ठिकै छ। अब ज्येष्ठ नागरिकहरूलाई अब जसलाई अनलाइनको ज्ञान छैन त्यसले त होइन अब काउन्टरमा आएर अथवा बसमै टिकट काट्छ होला, तर जुन पारदर्शिताको जुन कुरा रहेका छन् नि, टिकटमा जुन पारदर्शिता हुनुपर्ने, अब यो चालक सहचालकको बारेमा भनौँ कि व्यवस्थापनको बारेमा भनौँ, यो पारदर्शिता कसैले आफ्नो आफ्नो मान्छेलाई बसाउने, पैसै नलिने पनि त्यस्ता समस्याहरू पनि आइरहेका छन्। यसलाई निराकरण गर्नको लागि के के पहल गर्नुहुन्छ तपाईँ?
टिकट लिने र नलिने, टिकट नदिनेलाई पनि हामी कारबाहीको दायरामा ल्याउने र टिकट नलिनेहरूलाई हामी प्रचलित कानुन बमोजिम अब कारबाही भनेर हामीले अब के गर्ने त्यो प्रचलित कानुन बमोजिम हामीले त्यसलाई रिपोर्टिङमा राख्छौँ। त्यस्तो हाम्रो अनुगमन गर्दाखेरि त्यो भेटियो भने सबभन्दा पहिले यसमा सचेतना पिपुलहरूलाई, जनताहरूलाई, यात्रा गर्ने यात्रुहरूलाई उहाँहरूलाई सुसूचित गर्ने खालको हामीले सचेतनामूलक कार्यक्रम समेत तय गर्दैछौँ।
सरकारका जुन सार्वजनिक गाडी छन्, साझा यातायात छन्, त्यसमा चढ्यो भने राम्रो हुन्छ कि भनेर जनताहरू खोजी खोजी साझा यातायातमा चढ्न खोज्छन्। तर यो बस बिसाउनेको बारेमा कुरा गर्नुपर्दाखेरि यो बस बिसाउनेमा ठ्याक्कै रोक्नुपर्ने होइन साझा यातायातले, होइन? अब त्यहाँ नरोकेर अलि अगाडि कि पछाडि रोक्छ। अब ठिक छ, युवाहरूलाई त केही गाह्रो छैन, अलि दौडेर पनि अब समात्न सकिन्छ, तर ज्येष्ठ नागरिकहरूलाई यसरी अब बस बिसाउनेको ठ्याक्कै त्यहाँ नरोकेपछि, अगाडि पछाडि रोकेपछि अब यात्रुहरूले त प्रतीक्षालयमा प्रतीक्षा गर्ने हो नि त, ज्येष्ठ नागरिकलाई गाह्रो हुँदैन त्यसरी?
यो एकदमै बडा महत्त्वपूर्ण क्वेसन रेज गर्नुभएको छ। म यो जुन क्वेसन रेज गर्नुभएको छ यसप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूलाई। पहिलो कुरा त के छ भन्दाखेरि हाम्रो जुन अहिले काठमाडौँलाई बेस मान्ने हो भने हाम्रो बस बिसाउनेहरूको जहाँ स्टप छ र हाम्रो जुन गाडीहरूको साना गाडीहरू जति पनि गाडीहरूको चाप छ त्यो चापले गर्दाखेरि पनि कति चाहेर पनि रोक्न नसक्ने कन्डिसन छ, कति अनहेल्दी कम्पिटिसन, अस्वस्थ प्रतिस्पर्धा छ। त्यो अस्वस्थ प्रतिस्पर्धा गर्न हटाउनको लागि साझा यातायातको एकल पहलबाट त्यो सम्भव छैन। ट्राफिकिङ तर यद्यपि यो हुँदाहुँदै पनि यसप्रति हामीले अहिले एउटा अध्ययन गर्ने, यो वर्षमा हामीले एउटा अध्ययन गरेर यसको निराकरण गर्नको लागि हामी ट्राफिक कार्यालय, सम्बन्धित सेक्टर होल्डरहरू, स्टेक होल्डरहरू, यातायात प्राधिकरण, यातायात व्यवस्था विभाग, हामी सबैको एउटा सामूहिक रूपमा अब पहल कदमी सुरु पनि हुँदै गएको छ। यस सम्बन्धी चाहिँ पहल कदमीहरू सुरु हुन थालेको छ। मलाई लाग्छ कि यो वर्षभित्रमा यसलाई सम्बोधन कसरी उपयुक्त तरिकाले गर्न सकिन्छ त्यसतर्फ हामी सचेत छौँ। र अर्को भन्दै गर्दाखेरि तपाईँहरूलाई एउटा जानकारी पनि गराउँ, हाम्रो साझा बसमा GPS system राखेका छौँ। यात्रुहरू त्यहाँ सबैमा क्यामेरा, सबै बसमा क्यामेराहरू जडित छन् र त्यहाँभित्र कुनै उच्छृङ्खल गतिविधि वा अशोभनीय गतिविधिहरू भयो भने त्यसको पनि मोनिटरिङ गर्ने हामीसँग पद्धति छ। यद्यपि त्यो पद्धतिलाई अझ व्यवस्थित गर्न जरुरी छ र यसलाई यही डेस्क मोनिटरिङ सिस्टमबाट कन्ट्रोल गर्ने खालको र त्यस्ता खालका गतिविधि नहो, त्यसले पनि मर्यादित यात्रा र सुरक्षित रूपमा म साझामा बस्ने मान्छे एटलिस्ट सुरक्षित छ भन्ने चाहिँ त्यसले देखाउँछ र यो प्रयास अरू निकायहरूले पनि पक्कै यसलाई अवलम्बन गर्नुहुन्छ होला। त्यसकारण चाहिँ अब त्यो स्थिति नरहला। हामीले त साझाले त के सोचिराखेको छ भने यो देशमा यात्रुहरूलाई कमसेकम विदेशी जुन अहिले latest technology tap in tap out जुन सिस्टम छ त्यो कार्डबाट चाहिँ सञ्चालन हुने स्टेजमा चाहिँ पुर्याउने हाम्रो लक्ष्य छ र यसका लागि हामीले यो वर्षदेखि नै डिजिटलाइजेसनलाई पहिलो फोकस हुन्छ, त्यसपछि पाइलोटिङको रूपमा हामी त्यो ट्याप इन ट्याप आउट पनि गर्छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।